होइन, हड्डी भाँचिनु कत्रो कुरो हो, 60 वर्ष हामी तपाईँ हाम्रा भाँचिन्छन्। शेरबहादुरको अवस्था के भन्दाखेरि ऊ देशमा मुख देखाउन लाज भएर देश छोडेर भागेको मान्छे। 5 बजेदेखि दारू खान सुरु गर्ने, 12 बजीसम्म दारू खाने, बिहान 9 बजे उठ्ने। शेरबहादुर प्रधानमन्त्री भए पछाडि बिचौलियादेखि लिएर गएर सबैलाई आनन्द, व्हाइट बडी बचनको पक्का छ। हामी अब चिच्याएर मुख चाटेर बोल्नेलाई त बौला भन्छन् भनेदेखि ओली त हामीभन्दा कति माथि कति माथि। नेपालको सेकेन्ड हिटलर खड्गगिरी, नेप्लिज हिटलर नामै राखेको छु मैले धेरै पहिले। युवा नेतामा कोही आउँछ भनेदेखि तानाशाह बन्ने अवस्था रह्यो भने, तानाशाह बन्ने गुण भएको मान्छे कोही छ भने युवा नेतामा काठमाडौँ नगरपालिकाको मेयर बालेन्द्र शाह ऊ सम्भव छ। अहिले होइन, प्रधानमन्त्री हुनुभन्दा अगाडि पहिल्यै भने हो।
कार्यक्रममा हार्दिक स्वागत छ बोधराजी।
हजुर नमस्कार।
काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा हङकङमा चाहिँ बाथरुममा लडेर घाइते भएको र दायाँ हात भाँचिएको भन्ने कुरा आइरहेको छ। यसलाई लिएर विभिन्न कोणबाट बहस भएको छ। शेरबहादुर देउवा नेपाल नआउनको लागि, समय लम्बाउनको लागि यो फन्डा फाले कि अथवा साँच्चीकै भयो कि, शेरबहादुर देउवाको यो विषयलाई लिएर एक किसिमको बहस भइरहेको छ। बोधराजीले यसलाई कसरी हेर्नुहुन्छ? यो काङ्ग्रेसका पूर्व सभापतिको विषय यो के हो?
पहिलो कुरो त मैले यो शेरबहादुर भन्ने हेर्नै नपरोस् भन्नेमा छु। जेसुकै होस् हामीलाई मतलब पाएन होइन। अब यो मान्छेको बारेमा हामीले धेरै गऱ्यौँ, जसको कारणले गर्दा देशमा यस्तो अवस्था भयो र त्यत्रो पैसा डढेको देखिसके पछाडि त्यो मान्छेको औचित्य समाप्त भयो उसको घरमा, जसले राज्यको जिम्मेवारी कार्यकारी प्रमुख भएर बसेको मान्छे थियो। एउटा दोस्रो मान्छे हो होइन, एक्सिडेन्ट भएर घटनालाई कति बेर पनि लाग्दैन, यो 3 सेकेन्ड 5 सेकेन्डका बिचमा पिलित्त चिप्लेर लड्दाखेरि तपाईँको पुरै सेकेन्ड पनि लाग्दैन।
हो
बुढो हड्डी पहिला गएर ठोकिए पछाडि पिटिका जान कत्रो कुरो हो र होइन।
हो
82 वर्षको मान्छेको लड्दाखेरि यो स्वाभाविक हुन्छ। अब त्योभन्दा बलियो मान्छे पर्चन लडेर टाउकै फुट्या हामीलाई थाहा छ, वाक्क गर्दा ढ्वाक्कै ठोकिया पट्टै फुट्या होइन नागरी भन्ज्याङमा, त्यो थाहा छ भने लडेर भाँचिनु यो स्वाभाविक कुरो पनि रहन सक्छ। यो मानवीय उसमा घटनाक्रम जति नै हुन सक्छन्, तर यो अवस्थाले चाहिँ हामीले शङ्काको घेरामा लिएर जान सक्छौँ। शेरबहादुरको अवस्था के भन्दाखेरि ऊ देशमा मुख देखाउन लाज भएर देश छोडेर भागेको मान्छे हो होइन, भाग्या मान्छे हो।
हजुर
सरकारलाई गाल पर्छ
हजुर
भनेर सुशीला श्रीमानको सरकारले पूर्व प्रधानमन्त्रीले भिआइपी इन्ट्रान्स प्रयोग गर्न नपाइकन नर्मल इन्ट्रान्सबाट बाहिर निस्किया मान्छे हो। अर्थात् त्यो प्रयोग गर्नु नै भनेको भाग्नु हो।
हजुर
भोलि तपाईँको सरकारमाथि जो सरकारमा छ त्यसमाथि प्रश्न उठ्छ भनेर उसलाई हजुर भिआइपी चाहिँ प्रयोग नगर्नुहोस्, हजुर भाग्नुहोस् भनेर सहयोग गरे हुनसक्छ होइन। नत्र शेरबहादुर देउवालाई देशको भूतपूर्व प्रधानमन्त्रीलाई भिआइपी इन्ट्रान्स हुन्छ कि हुँदैन?
हजुर
भिआइपी इन्ट्रान्सबाट एयरपोर्ट छिरेर यहाँबाट बोर्डर क्रस गरे हो उसले? होइन, उसले नर्मल पब्लिकको टिकटको लाइनबाट बोर्डर क्रस गरेका छन् उनीहरूका श्रीमान श्रीमतीले। उनीहरू भनेका दुवै, एउटा परराष्ट्र मन्त्री, अर्को पूर्व परराष्ट्र मन्त्री, अर्को पूर्व प्रधानमन्त्री
पूर्व प्रधानमन्त्री
होइन। पूर्व प्रधानमन्त्री मात्रै हुने बित्तिकै वा के त्यो के अरे हाम्रो सलामी खाने बेला त धुन्धुसँग छोरी अगाडि बस्या गङ्गा बस्या थियो फोटो होइन, हामीले त्यसको टिका टिप्पणी गरेर बस्यौँ हामीले होइन भने त्यसरी गए मान्छे हो। अब एउटा शङ्का चाहिँ के गर्न सकिन्छ भनेदेखि उनीहरू विदेशमा केही लगानी गरेर एउटा प्रक्रिया पुऱ्याएर त्यहाँको सिटिजनसिप लिने तयारीमा हुनसक्छ।
त्यो हुनसक्छ बोधराजी?
एकदम त्यो त अब उनीहरूको प्रयत्न नै त्यही हो, आउँदैन।
उहाँहरूलाई नेपाल आउन मन छैन, नेपाल आउन मन छैन।
शेरबहादुरलाई मुख देखाउनै लाज भएछ, आउँदैनन्। त्यो भएको हुनाले त्यो डकुमेन्टेसन नबन्दैखेरि सरकारले केही गर्यो भने सरकारसँग हामी साउन 28 गते आउँछौँ भनेर जानकारी गराउनु, म विदेश सम्पत्ति सिद्ध गर्ला, म बिरामी भएको हुनाले बस्या भन्नु।
हो, सम्पत्ति शुद्धिकरणलाई लामो पत्र लेखेर
तर बिरामी र उपचार गर्नलाई सिङ्गापुर गएको मान्छे सिङ्गापुरबाट हङकङ गएर हङकङबाट यी शब्दहरू बोलेर अनि तपाईँको आज फागुनको कति मतदान गर्नुभन्दा 3-4 दिन 5-7 दिन अगाडि, एक हप्ता अगाडि होइन, निर्वाचन हुनुभन्दा एक हप्ता अगाडि नै अब यो देशमा कङ्ग्रेसको हैसियत छैन र रासोपाको अप्रत्याशित मत आउँछ भन्ने कुराको प्रक्षेपणहरू त आइसकेका थिए हेर्नुहोस् होइन।
हो
होइन। त्यो प्रक्षेपणबाट ऊ आत्तिएर त्यस पछाडि निर्वाचन हुन्जेलसम्म पनि नकुरिकन उपचारको बहानामा सिङ्गापुर छासिया मान्छे, सिङ्गापुरबाट फर्केर नआएको, त्यहाँबाट हङकङ गएको, हङकङ गएर पनि यत्रो बेला भइसक्यो। फागुनको 15-16 गतेको कुरो हो, अब साउन आउँदैछ भने 5-6 महिना, 5-6 महिना तपाईँको निजी खर्चले विदेशमा बसाइ पनि गाह्रो छ होइन, र उपचारको पद्धति पनि उनीहरूको अहिले घुमाई हिँडाई देखाइ गर्दाखेरि त्यो उपचारकै निम्ति बस्या भन्ने कुरा देखिँदा पनि देखिँदैन।
हो
हेर्नुहोस् है, त्यो नदेखे पछाडि उनीहरू इन प्रोसेस नेपालको नागरिकता त्याग्ने प्रोसेसमा छन्, प्रक्रिया बाँकी रहेको हुनाले यस्ता बहानाहरू आएका हुन सक्छन् भनेर शङ्का गर्ने ठाउँ हुन्छ होइन। ब्यान्डेज बाँधे फोटो हाल्दै पनि भनी के गाह्रो छ र, यसपालि एआईले नि बनाइदिन्छ, आफैले बाँध्दै पनि के फरक पर्छ र, एउटा नर्स लिएर आएर होइन र। त्यो दुवै कुराहरू। अब त्यसपछि बुढो हड्डी जसलाई 2 महिना लाग्छ 4 महिना लाग्छ भने पछाडि त प्रक्रिया सकिन सक्छ परिवारसहितको, किनभने जयबहादुरलाई पनि छोडेको छैन राज्यको कानुनले होइन। त्यो भएको हुनाले उसले छोडिसक्यो। बरु हाँसी मजाकलाई एउटा दुईवटा शब्दहरू भाइरल हुने शब्द बोल्न पाइन्छ। म बोलीको पक्का मान्छे हो, साउन 28 गते आउने भए पछाडि टिकट काटौँ, टिकट काट्नु परेन, 28 गतेभित्र आउनुपर्छ, अब भ्याइँदैन, नेपाल जानुपर्छ भनेर बुढाबुढी बिचमा झगडा पर्दाखेरि तिम्रो नेपाल मलाई चाहिँदैन भनेर बुढी त म त त्यस्तै छ नि त, धकेला धकेलमा परे कि भनेर हामीले शङ्का गर्न पनि पाइन्छ, त्यसरी आशंका गर्न पनि सकिन्छ
हो हो, त्यसरी पनि आशंका गरिएको छ। तिम्रो कारणले गर्दाखेरिमा यो सब हालत भयो भने कि शेरबहादुर देउवाले भन्ने सम्मका कुराहरू।
होइन। एउटा कुरो के छ भने शेरबहादुर भनेको मैले पटक पटक भन्ने गरेको थिएँ, शेरबहादुरले कमिसन खाए पछाडि कन्भिन्स हुन्छ, कन्भिन्स भए पछाडि कन्फर्म गर्छ। यो इतिहास बोकेका नेता त हो नि शेरबहादुर। शेरबहादुरलाई कन्भिन्स गराइसके पछाडि उसले कन्फर्म गर्ने हो नि त। उसले त्यो अझै पनि ओलीलाई आजको दिनसम्म छोडेकै हो नि त, छोडे होइन भने पछाडि उसले त्यहाँ ओलीलाई हाम्रो सम्झौता छ नि त, सम्झौता सम्झौता सम्झौता, काङ्ग्रेसहरूले फर्क्यौँ भएन है, यो सामाजिक सञ्जालबाट जनतामा आक्रोश बढी भयो भन्ने प्रस्तावहरू लिएर गयौँ भन्ने काङ्ग्रेसी नेताहरू त छन्।
हो
उनीहरूले प्रस्ताव लिएर जाँदाखेरि हाम्रो सम्झौता नि, हाम्रो सम्झौता ओलीलाई अहिले कहाँ हुन्छ सम्झौता अनुसार सम्झौता तोड्नु कुरो हुन्छ। र अहिलेसम्म कुनै पनि सम्झौताहरू गरिसके पछाडि समयभन्दा अगावै आफैले सम्झौता तोडेको चाहिँ शेरबहादुरको रेकर्ड छैन हेर्नुहोस्। त्यसकारण वचन उसले 28 गतेलाई नेपाल आउने दिएको थियो। म जेल परे नि पर्छु, जे गरे नि गर्छु, म 28 गतेभित्र जान्छु नै भनेर वचनको पक्का भएर होइन आउन थालिसके पछाडि अनि ऊ त आर्जुको त थाहा छँदैछ तपाईँलाई होइन, त्यो नारायण काजीले भनेको कुरो स्पष्ट रूपमा छ, चाहिँदैन मलाई यो नेपाल सेपाल, तिमी आफै बस नेपाल भनेर थर्काई यताउति घुमे भनेर बेचन काण्डमा परेको कुरो त थाहा छँदैछ नि होइन।
हो हो
अब आज बेचन पनि छुटिसके, चयन आइसक्यो, बेचन छुटिसके पछाडि प्रदेश सभा भङ्ग भइसक्यो होइन।
हो
काङ्ग्रेस र एमालेको 2 वर्ष म्याद हो, एमाले छोड्न पर्ने, काङ्ग्रेसले लिन पर्ने, समयावधि पुग्यो, 2 वर्षलाई हो नि त। असारको 29 गते छोड्नु पर्ने त हो नि, 29 गतेसम्म कुरेर बसे, 30 गते कुरे, 31 गते आउला कि भने आएन, छोडिदिए 32 गते। अस्ति कुरुकानी अब छोड्ने बेला भन्नु पछाडि खड्गप्रसाद गिरीले शेरूलाई छोड्ने रहेछ त, प्रदेशका मुख्यमन्त्रीलाई सुद्धा नछोड भन्नेले हो कि भनौँ न।
हो
ट्याक्क टाइम के दिएको थियो 2 वर्ष एमाले, जहाँ जहाँ एमाले ल्याएको छ त्यहाँ काङ्ग्रेस, जहाँ जहाँ काङ्ग्रेस त्यहाँ एमाले, सहमत त्यो हो नि त। जेनजीले लगाइदियो केन्द्र, तर प्रदेश त ओलीले छोड्न मानेन त, कोशी पनि छोड्न मानेन, कर्णालीले पनि छोड्न मानेन। आज प्रदेशमा हङ्गामा मचिया छ
हो।
भने पछाडि ओली वचन तोड्नमा खपिस छ, वाइट बडी वचनको पक्का छ। वचनको पक्का भएको कारणले जाउँ टिकट काटौँ नेपाल जाने भने चाहिँ तैँ जा भनेर धकेलिदिनु होला, बुढो सरले जिउ थाहा गएर टकियो होला, टकिए पछाडि होइन हड्डी भाँचिनु कत्रो कुरो हो 60 वर्ष हामी तपाईँ हाम्रा भाँचिन्छन् होइन। एक दोस्रो तपाईँ
कतिपय चाहिँ शेरबहादुर देउवाको अब खाने आदत पनि छ, मदिरा सेवन गर्ने आदत पनि छ। त्यो मदिराको सेवनको चाहिँ तालमा कतै बाथरुमतिर गएर लडे कि भन्ने खालको चर्चा पनि गरिएको छ।
त्यो पनि एउटा लिन सकिन्छ होइन।
रोयल सेरप खान्छ नि त शेरबहादुर देउवा त।
रोयल सल्युट त अब म आफै हो उनको प्रचारक होइन, होइन र महँगो रक्सीको त, तर रोयल सल्युटै खाँदैनन्।
खाना त्यो रोयल सल्ट तिनले किने होइन, त्यो 1.5 करोडको रक्सी होइन, 10 करोडको प्रोजेक्ट साइन गराएको होला, त्यो 1.5 करोडको रक्सीले अरबको साइन गराएको होला हेर्नुहोस्। त्यो त्यस पछाडि गएर रोयल सल्युटहरू खाने त खाने बानी त हो नि, उसको त भन्दै नि यहाँ मैले त पटक पटक भनेको छु नि। 5 बजेदेखि दारू खान सुरु गर्ने, 12 बजीसम्म दारू खाने, बिहान 9 बजे उठ्ने। शेरबहादुर प्रधानमन्त्री भए पछाडि बिचौलियादेखि लिएर गएर सबैलाई आनन्द, टेन्सनै हुँदैन थियो। मैले माइतीघर मण्डला बोल्दै गएको यही शब्द, दारू खाएर बस्छ, अब बिहान दारूले छोड्दैन, बिहान ढिला उठ्छ, अनि उसले के बोल्नु, अनि कसैको कुरो सुन्न पाउँदैन, शेरबहादुरलाई जवाफ फर्काउनु परेन, नत्र कम रिसाउने मान्छे हो र ऊ। वाइट बडीको निद्रा लाग्दैन, औषधि खाएको छ, 4 घन्टा सुते पछाडि पुगिहाल्छ त्यो गिरिबन्धुको।
हो
अब बाँकी समय कसरी बिताउने? युट्युब हेर्छ, कसले के भन्यो रिस उठ्छ, भोलिपल्ट कार्यक्रम राख्छ, प्रथम त्यो जवाफ लगाइहाल्छ। ऊ सुन्ने फुर्सदै छैन त, अनि नसुने पछाडि थाहा नपाएको कुरो के बोल्छ र उसले? नबोल्नुको कारण त्यही हो, नत्र रिसको हिसाबले हेर्ने हो भनेदेखि शेरबहादुर पनि कम थिएन। सारा ढकालले हाम्रो देशमा पढे लेखेका मान्छे कहिले प्रधानमन्त्री हुन्छ भन्दाखेरि कहाँबाट ल्याउँ भनेर थर्काएको देखेकै हो हामीले, होइन?
हो,
सन्क्यामा कति सन्क्या छ, रिसाए पछाडि के गर्छ भन्ने कुरो थाहा भएकै हो। भनेपछि त्यो व्हाइट बडीको काण्ड धेरै कुराहरू हुन्छन्, हामीले यहाँबाट प्रोटेक्सन गर्नलाई सबैभन्दा ठुलो चाहिँ हामी चाहिँ अब मेरो चाहिँ कन्फिडेन्ट लेभलमा चाहिँ के हुन्छ भने उनीहरूलाई विदेश बस्नलाई लगानी गर्ने उ गर्ने सबै कुराहरूको परिबन्ध मिलाउनलाई अब उनीहरूको त आफ्नो अथोरिटी छ नि त, अन्तर्राष्ट्रिय रूपमा मान्छेहरू राख्नलाई त राज्यको कन्भेन्ससहित भएर सबै कुराहरू चाहिन्छ नि त।
यो बहाना मात्रै हो त बोधराज सर?
स्पेसल्ली डकुमेन्टेसन यति समयभित्र यतिवटा लगानी यो सबै कुराहरू होला नि त, चाहिएला नि त, होइन? अनि पैसै हाल्ने बित्तिकै नै भोलिपल्टै दिने भन्ने कुरो भएन। सिटिजनसिप हेर्दाखेरि उनीहरूले धेरै कुराहरू हेरेर दिने हुन्छन्। त्यो भए पछाडि त्यस्ता देशहरूको सिटिजनसिप लिनेको प्रक्रियामा त्यो समय लाग्ने होला। त्यो नआइपुग्नेसम्म फेरि एउटाको होइन, परिवारैको लिनु पऱ्यो, किनभने छोरामाथि पनि अभियोजन छ।
हो
त्यो लिने भएको हुनाले नेपाल सरकारबाट केही गरी अब प्रहरी रिपोर्ट उल्टो चाहिने लिएर जानुपर्ने हुन्छ, होइन? भने प्रहरी रिपोर्टको ठाउँमा इन्टरपोल लगाएर भ्रष्टाचारको आयो भने त पुलिस रिपोर्टको अनिवार्यता रूपमा यताउति गर्ने भने पछाडि अब उनीहरूलाई जरुरत भए पछाडि लगानी गरे पछाडि त केही पनि गर्दैनन्। हेर्नुहोस्, पैसा भए पछाडि पुग्छ यिनलाई, जुनसुकै देशलाई पनि, किनभने उनीहरूको देशमा पैसा लिएर आउँछ र उसबाट देशको लागि खतरा छैन भने जसले पनि एसेप्ट गरिदिन्छ। हेर्नुहोस्, हाम्रो नेपाल मात्रै हो, आफ्नै पैसा पनि विदेशबाट ल्याउनु पाइँदैन गरिबका छोराले। धनीले त घुमाएर गभर्नरलाई विदेश भ्रमणमा पठाएर होइन डेपुटी गभर्नरले पैसा बाहिर निकालिदिने पनि चलन छँदैछ।
बोधराजजी, अब काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पहिला अगाडि जाँदाखेरिमा उपचारको बहानामा जानुभएको थियो। उहाँ देशको 5 पटक प्रधानमन्त्री भएको व्यक्ति त्यस्तो सेवा सुविधा सहितको त्यति उपचार गर्ने हस्पिटल पनि उहाँले बनाउनु भएन छैन यो देशमा। अहिले हात भात
होइन, त्यो चाहिँ तपाईँ र हाम्रो चाहिँ के हो भने केही उपचारहरू सुन्नुहोस्, होइन सुन्नु न, केही उपचारहरू यो देशमा अलि अझै गाह्रो भएको छ अवस्था।
के उपचार बहाना मात्रै थियो उहाँको?
मेडिकलहरू हामी कहाँ अहिले पनि त भनेको थिएन, रेबिजको सुईहरू हुँदैन, अनि त्यसपछि क्यान्सरका उपचारहरूका कतिपय औषधिहरू तपाईँको निश्चित अवधिभित्र साह्रै छोटो समयका हुन्छन्, तिनीहरूबाट उपचार गराउने। अनि यो पद्धतिहरू यी कुराहरूले अलिकति कमी रहेको र त्यहाँको कम्फर्टेबल ट्रिटमेन्टको लागि मान्छे जानु यो एउटा स्वाभाविक हो। तर नेपालका 90% बिरामीका नाममा विदेश उपचार गर्न जाने भनेका बहाना मात्रै हो। कतिपय त्यो उपचारका नाममा पैसा खान, कतिपय उपचारका निम्ति विदेश भ्रमण जान, र कतिपय चाहिँ यहाँबाट बाहिर आफ्ना सेटिङबाट कमाएका पैसाको व्यवस्थापन गर्न जान, भ्रष्टाचारी व्यवस्थापन गर्न जाने, अनि त्यस पछाडि गएर अन्य कोही घुम्न जाने, कोही चाहिँ तपाईँको विदेश गए पछाडि भत्तासहित आउँछ नि त, कमाइ खान जाने। यी सबै राज्य दोहनका मात्र कुराहरू हुन्। यिनीहरू उपचारका निम्ति गएका कहिल्यै पनि होइनन्। खड्गप्रसादको सिङ्गापुरमा बसाएर त्यो पहिलोपटक गराउँदाखेरि सतीश लाल कहाँ बसेका थिए, सतीश लाल कहाँ बसेका त देखियो हामीले, होइन? तपाईँहरू हामीलाई जतिसुकै ढाँटुन जेसुकै गरून् भने नि खड्गप्रसाद गिरीको कम्बोडियाको पैसा होइन भन्नलाई हामीलाई एउटै शब्द काफी छ। यो त हामी अरू कुराको त्यो कम्बोडियाको लगानी कहाँ, पैसा कहाँबाट लिएर आयो, हाल्या कहाँ, योसँगको कुरो भएन।
यो जम्मै कुरो हामीले थाहा पाउने कुरो भएन। तर हामीलाई स्पष्ट थाहा के छ भन्दाखेरि नेपालबाट उड्दै गर्दा विभिन्न देशको भ्रमण भन्दाखेरि त्यो दिन कम्बोडियाको नाम आएको छैन। राज्यबाट उड्ने बेला कम्बोडियन गभर्मेन्टको रेकर्डमा अनौपचारिक भ्रमण लेखिएको छ, औपचारिकता छैन। गएको 13 गते सही गरे 14 गते, फर्केको 15 गते रेकर्ड छ। 15 गते त नेपालै आएको हो नि त, हो कि होइन भन्नुहोस् न। 19 को मे महिनाको 14 तारिक, 13 तारिक पुग्यो, 14 तारिक सही गरे, 15 तारिक फर्क्यो। यो रेकर्ड त त्यो सिग्नेचरमा नाम मिलो मिलेन जसले जेसुकै गफ गरे पनि त्यहाँबाट आएका डकुमेन्टेसन मध्ये सबैभन्दा गतिलो प्रमाण होइन भने त्यो तपाईँ हाम्रो भन्दै त इनफ हो होइन। हाम्रो त मोटरसाइकल अर्काले बाटा अन्तै मर्या मान्छे लिएर आएर अन्तैले गाडी लिएर आएर मान्छे हामी हिँड्ने बाटामा राख्थे, हाम्रो मोटरसाइकल गयो, हाम्रो मोटरसाइकल क्रस गरिसके पछाडि अर्काले बाटा लडाइदियो। त्यस पछाडि सिसी क्यामेराले देख्दाखेरि त्यहाँनिर घटनास्थलमा सिसी क्यामेरा छैन, परतिर जाँदाखेरि त्यो लास देखिनुभन्दा अगाडि गएको मोटरसाइकल हाम्रो हुन्छ, त्यति देखिया भएर यसैले हो भनेर जाइदिन्छन् हामीलाई त। सिसी क्यामेराले देख्नु पर्दैन, सिसी क्यामेराबाट उतापट्टि कटेको मोटरसाइकल सो समय पछाडि कटेको मोटरसाइकल पहिलो कट्या अन्तिममा कट्या मोटरसाइकल कुन भन्दाखेरि हाम्रो बढी पछाडि त्यही मोटरसाइकल त्यतिको सिसिटिभी फुटेजबाट यही हो भनेर त्यसैलाई समातेर लिएर जान्छ नि। या त प्रमाण त्यति भए पुग्छ, हान्नै पर्दैन हामीले। अर्काले अन्तै हाने लिएर आएर हाम्रो मोटरसाइकल क्रस गरे पछाडि हालिदियो, अनि हाम्रो मोटरसाइकल अलिक पर पुगे पछाडि सिसी क्यामेराको के त्यो एरियाभित्र प्रवेश गरौँ, एरियामा प्रवेश गर्दाखेरि पहिलो बाइक हाम्रो देखियो भनेदेखि प्रमाण पुग्यो। उही इन्द्रबहादुर राई कि कसले लेखिया कथा थियो नि एउटा होइन, नमार नमार भन्दा भन्दै परिबन्धमा नमार नमार भन्दाखेरि ढिकीचौँलाई नमार नमार भने होइन, लोहीले फेरि मारिदियो ढिकीचौँ। ढिकीचौँ मर्ने बित्तिकै श्रीमतीले के भन्यो भने बैकुण्ठा बास होस् भनिदियो। त्यही बेला उता छिमेकीको दिउँसो झगडा गरे मान्छेलाई मारिदियो अर्कैले। बाटो हिँड्ले सुनेको थियो, बाटो हिँड्दाखेरि यसकी श्रीमतीले नमार नमार भन्या हो, त्यो पनि मेरा कानैमा पर्या हो, बैकुण्ठा बास होस् पनि भनेकी हो यसकी श्रीमतीले। अब साथीले त्यही भनिदियो, गयो परिबन्धमा जेल पऱ्यो हो भने त्यस्तै कथा हामी चाहिँ परिबन्धमा पर्छौँ, यिनीहरूका चाहिँ त्यसलाई पनि गुपचुप गराइन्छ र गएर यिनीहरू जम्मै बस्ने त्यही हो।
हजुर।
र अहिलेको शेरबहादुरको भ्रमण भनेको नितान्त बुढो छ, औषधि खान्छ होला दैनिक, मलाई त्यो मतलब भएन, तर यो देश छोडेर तपाईँको उपचार गर्ने ठाउँ नभएर शेरबहादुर हङकङ पुग्या होइन, उपचार गर्न भागेको हो।
अब अर्का पूर्व प्रधानमन्त्री श्रीलङ्का पुगे। पूर्व प्रधानमन्त्रीहरूको भागाभाग छ बोधराजजी। अब शेरबहादुर देउवा दाहिने हात भाँचियो भनेर अर्को बहाना गरेर सिङ्गापुर हङकङ बस्न खोजिराखेका छन् भने अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले श्रीलङ्कामा पुगिराखेका छन्। उनलाई चाहिँ कतिपयले अब प्रचण्ड पनि पक्राउ पर्ने डरले श्रीलङ्का भागेका हुन् कि भन्ने खालको चर्चा यहाँ गरिएको छ। तपाईँले कसरी लिनु भएको छ यसलाई? प्रचण्ड किन पुगे श्रीलङ्का गए?
ज्योति कुमारी बैङ्क वा अर्को कुनै एउटा बैङ्कमा यिनीहरूको अलिकता फसेको कुराहरू भेटिने, त्यो छन्दले भेटिँदैछ भन्ने कुराको अलिअलि गहिरो गहिरो बाहिर पनि आएको छ। 3 दिने भ्रमणमा गएको हुनाले भन्ने सुनिएको हो। आज 3 दिन पुग्या होला, आज आउने कि नआउने, भोलि र पर्सिसम्ममा पनि प्रचण्डको नेपालमा पाइलो टिकेन भने हाम्रो भनाइ त्यही हो, भागो है त्यो भन्ने नै हो। हेर्नुहोस् है, त्यो समय मजाले आउँदैछ, त्यो नआउने होइन, फर्किनु पर्यो। तर म अरूको जस्तो केही कार्यक्रमले गएको मान्छेलाई फ्याट्ट भनिदिएर उही लेखेँ नि त पत्रिकामा जगदीश खरेललाई, उनी स्विजरल्यान्ड थिए होइन, स्विजरल्यान्डमा गएको बेला थियो, उनी उहाँ पुगेका थिए, यहाँ होइन स्मार्ट सेलको
हो हो हो, प्रकरण बाहिर आइराखेको थियो।
बाहिर आयो प्रकरण, बाहिर पछाडि सिग्नेचर गर्नेमा जगदीश खरेल सञ्चार मन्त्रीको हैसियतले जगदीश खरेल भागो भागो सिङ्गापुर पुगिसक्यो भनेर यहाँ हल्ला गरे। जबकि ऊ स्विजरल्यान्ड थिए, सिङ्गापुरमा किन भागो त भन्दा स्मार्ट सेलको कमिसन लिन सतीश लाललाई भेट्न गए। सतीश लाल त सिङ्गापुरे, भनेर बजारमा हल्ला गरे।
हो
3 दिन पछाडि जगदीश खरेल यहीँ आइपुगेका छन्। यसरी फ्याट्टै भन्दाखेरि भोलि बिहान फेरि खतराको धुन्धकारी यहीँ झरो भनेदेखि अहिले बोले भिडियो रोकिँदैन, हेर्नुहोस् गइहाल्छ। म 2 दिन चाहिँ कुर्छु। अब त्यहाँबाट सेटिङमा बाहिर निस्किन सक्ने जसले बाहिरसम्म लिएर गएर पुँजी राखेको छ, सन्तान र सन्तति, सम्पत्ति र सन्तति दुवै विदेश पुर्याएकाहरू यहाँबाट जिउ जोगाएर भाग्छन्, यो चाहिँ ग्यारेन्टी छ। यहाँको अस्तित्व नरहे पछाडि
तर प्रचण्ड त्योमा पर्छन् नि त, उहाँ पनि प्रचण्ड पनि त त्यही हो नि, सन्तान र चाहिँ सम्पत्ति
हो, सन्तति र सम्पत्ति दुवै बाहिर भएका मान्छे हुन्, उनीहरू यहाँ किन बस्नु?
प्रचण्ड पनि।
सन्तति उहीँ छन्, किनेर खाने पैसा पाइहाल्यो होइन। निश्चित रकम तिरिसके पछाडि 1-1.5 लाख 2 लाख डलर बराबर पैसा भनेको 2-4 करोड भने केही पनि हुँदैन। त्यो तिरिसके पछाडि तपाईँको हेल्थ सेक्युरिटीको, सोसल सेक्युरिटीको सदस्य बन्न पाइहालिन्छ। सिटिजनसिप बनिसके पछाडि उनीहरूको भनेको पैसा बुझाउ, हाम्रो सेवा सुविधा लिँदै गर, जम्मैको त्यही त हो नि, कमाएको पैसाबाट बुझाउ, त्यहाँबाट लिएर जाऊ, उनीहरूको त्यही छ। त्यो भएको हुनाले त्यो दिइदिन सक्छन्, त्यस पछाडि यिनीहरू बाहिर बस्न सक्छन्। यो बिचमा धेरै धेरै पलायन भइसकेका छन्। कोही यही देशको एयरपोर्ट प्रयोग गरे होलान्, कतिले यो देशको एयरपोर्ट प्रयोग नगरेर, किनभने छानबिन समितिले छानबिन गरेर ल्याउँदा त एकैचोटि यो हजारौँ दसौँ हजारका लिस्ट निक्लिया छ भनेको छ। निक्लेका 10,000 लिस्ट निक्लिएको भूतपूर्व कर्मचारी जो करप्सनमा परेको छ, पोहोर परार झन् परार रिटायर भएको मान्छे यहाँ बस्छ, पुगिसकेन। प्रज्वल शमशेर खोइ, अच्युत कृष्ण खोइ, कहाँ छन्? पूर्व प्रशासकहरू कहाँ छन्? यो देशमा छन् र सन्तान सबै पुऱ्याइसकेका मान्छे यहाँ बसेका छन् र। मैले त्यही भएर भनी गरेको थिएँ नि, विदेशमा सन्तान नपठाउने भने जम्मा तिनजनाले होइन नपठाएको राजनीति गर्नेमा, एउटा गिरिबन्धु ओली, अर्को नारायण काजी श्रेष्ठ, अर्को टाइमरी खतिवडा,
हो
यिनै बाहेक कसका छन्? मिनर रिजालले तपाईँको अमेरिकामा नाति गेलाको हेरेकै हो, सुशीला श्रीमानले नाति सघाएर जान नपाएकै हो, हो कि भन्नु न।
हो हो
सुशीला श्रीमान भदौमा असोजमा नाति जन्मिने डेट दिएको थियो, जान नपाए त हो नि, यता देश चलाउनु पर्ने भएको होइन सुशीला श्रीमानलाई। अनि जब कसलाई अब उनीहरूलाई के गाली गर्नु, आफ्नै हालत त्यही छ, आफ्नो बाध्यता, उनीहरूको कर, उनीहरूको नि बाध्यता हो, मेरो नि बाध्यता हो, उनीहरूको नि बाध्यता हो। मेरो चाहिँ अभावले बाध्यता, उनीहरूको चाहिँ जोगुना बाध्यता, जोगिनी बाध्यता।
हो
यहाँ बसे नजोगिनी भयो, कुनै दिन फसिन्छ, त्यसकारण उता गइदिए पछाडि जोगियो नि त।
हो
अनुहार नदेखे पछाडि होइन, अनि त्यो चासोमा नरहे पछाडि, ओझेलमा परे पछाडि मान्छेले हरायो त भनेर खोज्दैन त, खोज्छ होइन। 7 दिने सूचना आएको त हो नि, अख्तियारले पठाएको चिठी है, सम्पत्ति शुद्धिकरणले पठाएको चिठी लिएर गएर डढ्या हरा टाँसेर आएको होइन दुईवटा चिठी, एउटा व्हाइट बडीको घर, अर्को भोलि मुद्दा हाले पनि सरकारले हार्छ हो त्यो वाहियात काम।
हो।
डढ्या हरा लिएर गएर टाँस्ने, जुन घर जलेर भग्नावशेष भएको छ, भग्नावशेष भएको ठाउँको भग्नावशेषमा चिठी टाँस्या आधिकारिक जानकारी हुन्छ? पत्रिका लेखा त हो, पत्रिका समाचार आएको त हो, आधिकारिक सूचना हो त्यो। भग्नावशेष भएको घर डेफिनेटली मान्छे हुँदैन त, यति पनि ज्ञान छैन रे। तालुक के तामेलदारलाई, तालुकदार व्यक्तिहरूले त्यहाँ लिएर आएकोलाई एक्सेप्ट गर्ने, अदालतमा प्रश्न उठाउ भने पनि लाज मर्दो हो नि त त्यो त। अदालतले प्रमाण त भन्दैन नि, हाम्रो पत्रिकामा निक्लिया छ, त्यहाँ निस्किया छ, हामीले पहिल्यै हल्ला गरेका छौँ भनेर हुन्छ। आफ्नो बचाउलाई केही भन्नु छ भने भन्नुहोस् भन्दाखेरि श्रीमान मेरो घर जेनजीले जलाइदिए, जलाइदिए पछाडि भग्नावशेष भयो, भग्नावशेषमा बस्ने अवस्था रहेन, म अन्तै गएर बसेका थिएँ, त्यही भग्नावशेष भएको घरमा लिएर गएर चिठी टाँसिदिएको रहेछ, मलाई तत्काल बनाउन सक्ने अवस्था थिएन। त्यो भग्नावशेषमा जाँदाखेरि मेरो चित्त दुख्नेवाला थियो र मलाई मुटु भकाउनु पर्ने, त्यो भएर म त्यो घरको बाटो हिँड्या नि छैन। अब म घरपट्टि हेर्न सक्दिनँ, घरा भित्ता टाँस्या पत्र कहाँबाट बुझौँ श्रीमान भने पछाडि कुरो त हो भन्नै पर्यो त।
होइन? हो कि भन्नु न, त्यसलाई गलत तैँले झुट बोलिस् भन्न मिलेन, किनभने प्रुफ छ भग्नावशेष। अनि यस्ता गफहरू यी जम्मैले गर्छन् त्यो मिल्दैन।
हजुर, तर बोधराजजी हरेक निर्णय हो प्रचण्डको चाहिँ भाग्ने अवस्था छ होला नि त।
तर प्रचण्डको भाग्ने अवस्था तपाईँको के छ भने प्रचण्डको छोरीको काण्ड र अब कुमारी बैङ्क यताउति गर्दाखेरि उनले बदमासी गरेका धेरै कुराहरू बाहिर आएका छन्। ती कुराका सम्बन्धित व्यक्तिहरू अहिलेसम्म समातिएका छैनन्। मैले त बालन सरकारलाई अस्तिदेखि भनेको छ, हो तिमीहरूको 19 गतेको पार्टनरलाई के गरे भनेर भनेकै छु नि त, हो कि भन्नु न। 19 गते पार्टनर के 23 गते पार्टनर माओवादीले त छोएको छैनौ तिमीहरूले, किनभने तिमीहरूको 23 गतेको पार्टनर हो त्यो, कि पार्टनर हो होइन भने उतापट्टि चाहिँ खोइ त ऊ पनि प्रमाण भेटिएन भने समाचार भए पनि त आउनु पर्ला नि त हामीलाई। माओवादीले भने प्रमाणले हुँदैन, हामीलाई त सरकारले भने चाहियो, उसका कार्यकर्ताले भन्याले भएन हामीलाई। उही ओलीको घर किताब मात्र भेटियो भने जस्तो कम्बोडियामा सिग्नेचर पनि भेटियो त, किताबमै हो लेख्या त।
बोधराजजी, अब सरकारले नयाँ सरकारले चाहिँ अब एमाले उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गर्यो, सम्पत्ति शुद्धिकरण, दीपक भट्टसँग चाहिँ व्यावसायिक साझेदारी रहेको, कनेक्सन रहेको भन्दै, तर आज विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई साधारण तारिकमा छान्न आदेश दिएको छ। यो चाहिँ के हो?
यो चाहिँ मैले तपाईँलाई भने नि, यो मैले के भने यो तपाईँलाई अस्ति मैले बाँदरको कथा भनेको थिएँ। जङ्गलमा बाँदरहरूले सिंहका विरुद्ध विद्रोह गर्ने भनेर बाँदरले सङ्गठन गरो, सङ्गठन गरे पछाडि बाँदरले सिंहका होइन ज्याजतीका विरुद्ध बुलन्द आवाज निकालो, सबै जनावरले यसले सही कुरो गरो, हामीलाई पर्या मारै हो भने बाँदरलाई जम्मैले साथ दिए होइन। 23-24 जस्तो आन्दोलन भयो जङ्गलमा होइन, गणतन्त्र स्थापना भयो जङ्गलमा, राजा हटाइयो सिंहलाई, अनि त्यसपछि निर्वाचन भयो, निर्वाचित राष्ट्रपति बनाइयो बाँदरलाई। बाँदरलाई राष्ट्रपति हुने बित्तिकै मृगका बच्चाहरू लिएर गएर सिंहले लुकाइदियो घर, लुकाइदियो घर ओडारभित्र लगेर। अब जनताको आन्दोलन आयो, बच्चा खोइ सुशासन ल्याउँछु भने होइन, खोइ सुशासन जसले गर्छु भनेको छ त्यो दिन्छु भने पछाडि त माग्न त आउँछ त। आए जनावरहरूको हुल हुल आए पछाडि होइन, पहिला त जोसियो केटो बाँदर हतपत गइहाल्यो, कहाँनिरबाट हराएको फलान ठाउँमा, कहाँनिर भने सिंहको ओडार त्यहाँ छ, ओइ सिंह यहाँबाट बच्चा हराइरहेछन्, ती बच्चाले मृगका बच्चाले भनेर थर्कायो। उसले घुमार गरेर घुर्दियो, सिंहले आहा तरेर हेरे पछाडि बाँदरको सातो पुत्लो उडो। अब जित्नु त जित्या हो नि त, सातो पुत्लो उडे पछाडि ऊ फरक्क फर्केर आयो, अनि आफ्नो क्वार्टर अगाडि आए पछाडि कहिले सबैभन्दा अग्लो रुखा जान्छ, कहिले पल्लो रुखा फर्किन्छ, कहिले कुसा गर्छ गरेर दौड्या देखियो। फेरि जनताको हुल आयो, ए नगर मलाई डिस्टर्ब नगर, म काम गर्दैछु, तिमीहरूका भुरा कहाँ पुगिछन् भनेर कहिले हो त्यो माथि रुखा गएर हेर्दैछु, पल्लो रुखबाट हेरेँ वल्लो रुखबाट हेरेँ, एकछिन फुर्सद छैन मलाई, म तिमीहरूको काम गरिरहेको छु, तिमीहरू मलाई किन डिस्टर्ब गर्छौ भनेर थर्कायो। अहिले सरकारको हालत त्यही भयो, त्यही भयो, हुने नि त्यही हो, फेरि हुने नि त्यही हो, किनभने राज्य सरकार यिनीहरूसँग छ, सत्ता बाहिर छ एक। दोस्रो, विद्यमान कानुनै त्यस्तै छन्, त्यति नै छन्। हेर्नुहोस् है, अर्को कुरो सत्ता कस्तो हुन्छ भनेदेखि आर्थिक रूपले सम्पन्न व्यक्तिहरूलाई सरकारले यो मुद्दा लिएर जा भन्दाखेरि अलिकति फितलो बनाइदिन पाउँछ। यो त त्यो देश हो जुन देशको न्यायालयले गोली लागेको प्रमाणित भएर जाँदाखेरि मुद्दा लेख्ने बेला वकिलले खुट्टो दाहिने कि देब्रे नखुलाको कारणले गोली लागेको भन्नेसम्म बुझियो आयो, तर गोली कुन खुट्टामा लागेको भन्ने कुरा स्पष्ट नदेखिएका हुनाले निजलाई उक्त केसमा जेल राखिराख्नु नपर्ने भनेर फैसला आएको देश हो त। त्यो पनि यो देशको उपराष्ट्रपतिले गरे फैसला।
न्यायाधीश भएर उपराष्ट्रपति भएको परमानन्द झा खुटो थाहा नपाएर तस्करलाई प्रहरीले गोली हाने, गोली लागेको दाहिने र देब्रो खुट्टो नखुले पछाडि फैसला भएको देश होइन यो भने पछाडि अब त्यस्तासम्म हुन्छन् भने अब यी निक्लिन्छन्। मैले भनिहालेँ नि, जतिसम्म समाएपछि दिनगन्ती सुरु, बाहिर निस्किने, जन्मेपछि मर्छ, त्योभन्दा छिटो जेल छिरे पछाडि निस्कन्छ, मर्ने ठेगान हुँदैन, जेलबाट निस्किने ग्यारेन्टी हुन्छ। त्यसमाथि जम्मै आर्थिक अपचलनका छन् यी, हो कि भन्नु न। अब सामान्य जनता भए जाग्थे, शक्ति र सत्ता दुवै भएकाले रवि लामिछानेको जस्तो 90 दिनै सम्पत्ति शुद्धिकरणमा राख्थे। सुरुमा जोस दियो, दीपक भट्टसँग राखे। अब अहिले अब जोस बिस्तारै बिस्तारै रासोपा सरकारको क्रेजमा तल आयो। यति हो, अरियालले छोपे जिगेर जनताले रासोपा सरकारलाई छोप्ने वातावरण बनेन। नबने पछाडि मौका पायो, मौका पाए पछाडि सलबल आयो।
हो,
अब कुनै दिन भयो, 2-4 दिन पछाडि गएको पुनरावेदनबाट दीपक भट्ट छुट्यो भने दीपक भट्ट अब पुनरावेदन नगई छोड्दैनन्, दुर्गा प्रसाईको जस्तै हुन्छ।
दीपक भट्ट पनि छुट्योला।
त्यतिसम्म हुने सम्भावना मैले देखेको छु। दीपक भट्टको पुनरावेदन जाने त्यो जिल्ला अदालतले गरेको के अरे हाम्रो पूर्वपक्षमै राख्ने रिटको विरुद्धमा पूर्णपाठ पछाडि उनी पुनरावेदन जान्छन्। जस्तो दुर्गा प्रसाईलाई पनि पूर्वपक्षमा पठाएको हो नि त, अनि पुनरावेदनले छोड्दाखेरि 7 महिना लाग्यो नि त, होइन?
हो।
फागुन चैतदेखि लिएर गएर भदौको कति 7 12 15 16 17 18 गतितिर कहिले छुट्या त हुन् नि। जेनजी आन्दोलन हुँदा एक हप्ता अगाडितिर छुट्याउनुपर्छ दुर्गा प्रसाईको। त्यो चाहिँ विशेषता के उच्चबाट छुट्या हो भने उच्च जाने हो, दीपकबाट उच्च गए पछाडि उच्चबाट निक्लिने चान्स आउँछ। अहिले त निस्किँदैन दीपक भट्टको भोलि नै निस्किने सम्भावना छैन। दीपक भट्टको अब यही पारा हो भने पुनरावेदनबाट दीपक भट्ट दुर्गा प्रसाईले चैत 15 गतेको काण्डले 7 महिना जेल बसेको जस्तो त्यस पछाडि आउने ठाउँ हुन्छ।
अब दुर्गा प्रसाईले पनि आज काठमाडौँको बानेश्वर होटलमा चाहिँ सम्पादकहरूसँग अन्तर्क्रिया गर्नुभयो। त्यहाँ उभिएर दुर्गा प्रसाईले दसैँपछि विदेशी सेना नेपालमा उत्रन्छ, दलाई लामा पनि जन्मन्छन्, सरकार टिक्दैन भन्ने उहाँको दाबी रह्यो। यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरो दुर्गा प्रसाईले सूचनाले फलोअप गरेको छ, त्यो म भेट्छु। दुर्गा प्रसाईले सूचना ल्याउने होइन, सूचनाले दुर्गा प्रसाई खोज्दै हिँड्या पनि भेटेको छु, होइन? र दुर्गा प्रसाईले कतिपय कुराहरू सङ्गतको कारणले र अहिलेको पपुलारिटीको कारणले उनलाई दिने स्रोतले एथेन्टिक स्रोतहरू दिया हुनाले उनले बोलेका कुराहरू धेरै कुराहरू मिल्दै आएछ। यो समय सापेक्ष बोल्दै आएका कुराहरू र अवस्थालाई मूल्याङ्कन गरेर बोलेका मान्छेहरू र कतिलाई अनुभवका आधारमा बोल्ने मान्छेहरूले भनेका कुराहरू धेरै मिल्छन्, धेरै मिल्न जान्छन्। हेर्नुहोस् है, जस्तो त्यो भएको हुनाले दुर्गा प्रसाईका धेरै कुराहरू मिल्छन्। मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँहरू चाहिँ भनेको त हो नि, मैले जुन दिन बजेट लिएर आएँ, बजेट ल्याउँदाखेरि मलाई सुरुका उच्चारणहरू जुन चाहिँ सुनेको थिएँ मैले पहिलो बजेटको ब्याकग्राउन्ड भन्दै गर्दाखेरि मलाई रासोपाले पहिलोपटक धेरै राम्रो बजेट बोकेर आयो भनेर उत्साह पनि राम्रै आएको हो, मैले त्यसलाई स्वागत गरेरै बोलेँ।
हो।
तर जब मैले विनियोजित बजेट सबै सिद्धिसके पछाडि तपाईँको म बोल्दाखेरि म सुरु भएको थियो, सकिए पछाडि मैले विनियोजित बजेट सुनिसकेर अर्को टेलिभिजनमा पुग्ने बेला मैले बोल्दाखेरि यो बजेटले पार लाग्दैन, किनभने मैले त्यहाँभन्दा अगाडि नै भनेको थिएँ र मैले पटक पटक भन्दै आएको हो, गोल्डन वाग्लेबाट दोस्रो बजेट आउँदैन।
हो।
अहिले भने होइन, मैले जेठको 16 गते भने। अहिले तपाईँ बालनको र रविले घाँटीको हड्डी भएको छ, रविलाई खसीको हड्डी घाँटीमा गएर अड्क्या, ओकल्दाखेरि के नि खोकी पनि आउँदैन, निलो भने अड्किया छ हड्डी। अहिले त्यो हालतमा पुगेको छ। यतिसम्म भयो भन्ने सुनिन्छ कि रविलाई तपाईँले यो गोल्डेन यो परराष्ट्र मन्त्री शिशिर खनाल र अनि त्यो त्यत्रो फुटबल खेलाडी जस्तै एक्टिभ फुटबल खेलाडी जस्तो दौडिने थियो नि त, म्याराडोना नजिकै दौडिने रासोपाका ऊर्जा मन्त्री विराज भक्त खेलाडी सारा हो नि त ऊ, यिनीहरूको निष्क्रियताहरू देखेर अनि एउटै मात्र सक्रिय छ बा रविले पठाएको मन्त्री, त्यो हो सहकारी मन्त्री।
हो। हो।
सहकारीमा रविलाई पनि जाने जोडिया छ, अरू रविले पठाएका तिनटैबाट बालेन असन्तुष्ट। यो अवस्था सिर्जना भयो भने पछाडि र बालनले अस्ति मुखै फोरेर भारतमा गएर फुलमाला लायो। होइन तिमीलाई रहरै छ म चलाउँछु नि देश भनेदेखि ठिक छ म पार्टी चलाउँछु, म सरकारबाट राजीनामा दिन्छु, तिमी चलाउ सरकार। हस् भन्ने हैसियत छैन रविसँग अहिले, छैन छैन क्या रविसँग। बालनलाई रविलाई रासोपालाई जोगाउने हैसियत रविसँग छ, बालनलाई हटाउन सक्ने क्षमता रविसँग छ, तर बालनले म छोडिदिन्छु भन्दाखेरि त छोड भन्ने ठाउँ रविसँग छैन। हो त्यो भनेको दिन त जनताले छोडिदिन्छ, जनताले छोडेको दिन त विपक्षले कुटिदिन्छ यिनलाई। त्यो रविलाई थाहा छ। न पार्टी फुट्न सक्छ न यिनीहरूको गाँड कोराकोर बाँकी रहन्छ। त्यो गाँड कोराकोर जनताले देखो भने अनि यिनीहरूलाई गाह्रो पर्छ। अहिलेसम्म रासोपासँग सत्ता छैन, सरकार छ, सत्तामा भर्खर भर्खर अलिअलि प्रवेश गर्दैछन्। अदालतमा जम्मा एउटा पाएको हो त्यही, त्यो पनि एमालेको चौथा, एमालेको चौथा त हो नि होइन, त्यहाँ पुगिसकेका छैन।
हो।
प्रहरी प्रशासनभित्र हरेकका जम्मै कुराहरू लेनदेन मिलेकै मान्छेहरू होलान् कतिपयहरू, विवादमा सबै मुछिन सक्छन्। किनभने हामी नेता मात्रै भ्रष्टाचारी देख्दैनौँ, नेताले मात्रै भ्रष्टाचार गर्न सक्दैन, सिग्नेचर कर्मचारीको चाहिन्छ। नेताको सिग्नेचरले सरुवा नै हुँदैन, बढुवा नै हुँदैन। हिजोका 50-52 सालतिरका नेताहरूले टेलिफोन गरिदिए पछाडि आफ्नै मान्छे भन्दै फोन गरे पछाडि विचार गर है त्यसलाई भनेपछि हुन्थ्यो। पञ्चायतकालमा एउटा थियो कि तोक लाउने थियो क्या।
हो।
तोक लाउँदाखेरि अब सुन्दा अलि नरमाइलो लाग्छ तर राम्रै कुरो हो। मन्त्रीहरूले आकातुरी गर्नु भनेर लेखेर पठाउँथे, दिशा पिसाब गर्नु भने जस्तो सुनिन्छ होइन, आवश्यक कारवाही गरी तुरुन्त रिहाई गर्नु भनेर लेखेर पठाएको हुँदो रहेछ कि। बुझ्ने कर्मचारीले त्यति हो, आकातुरी। अनि अर्को आफ्नो कार्यकर्ता पाल्दाखेरि आशा चप्पुबाट पैसा पठाइदिनु भनेर, आशा चप्पु शीर्षकको खर्चबाट निजलाई अनुदान दिनु भनेर पठाउँदो रहेछ। आशा चप्पु भनेको चाहिँ के रहेछ भने आर्थिक सहायता, आशा चप्पु भने चिया पानी खर्च। पहिला पञ्चायतकालमा यस्ता बजेट हुन्छन् भनेर हामीले धेरै पटक सुनेका थियौँ। भनेपछि अहिलेको सरकारलाई मन्त्रीहरूबाट त्यो पहिलाको जस्तो टेलिफोन सेलिफोन चल्दैन होइन भन्नै पर्ने भए पछाडि आर्थिक प्रलोभनमा बानी परिसकेका थियो। सिधै के काम गर्नु, अनि काम लिन जाने मान्छेले आफ्नो स्वार्थ बोकेर गए पछाडि लाग्छ खर्च भन्ने कुरो थाहा थियो, त्यो बोकेर जान्थ्यो। त्यो बोकेर जाने भइसकेपछि केही मान्छेहरूको दायाँमा अलिकता साह्रै अप्ठ्यारो परेर अति गरे पछाडि मरिजाओस् पैसा पनि छैन होस् भनेर कसै कसैलाई न्याय गरे भए भिन्नै कुरो, नत्र मैले न्यायाधीशहरूलाई कति न्यायाधीशहरूलाई यिनीहरूले पत्रु बनाएर छोडिदिए, न्यायमूर्तिलाई न्यायमूर्ति हुन दिएनन्, फैसला व्यवसायी बनाइदिए। किनभने न्यायालयमा पनि न्यायाधीश पनि बिक्री गरिदिए, अनि आफ्नो दलको नामबाट कोटामा हालिदिए। कोटामा हाले पछाडि अब आफूले पैसा खाएर न्यायाधीशलाई उसको पक्षमा फैसला गराए, त्यो त डार्क फाइलले बताइहाल्छ होइन। बमलाई गोली पड्काएको थाहा छँदैछ हामीले,
हो।
बमलाई गोली पड्काए होइन।
बुधराज सर, अब आज एमाले अध्यक्ष केपी शर्मा ओलीले च्यासलमा चाहिँ भएको चाहिँ बैठकमा दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका होइनन् भनेर फेरि दरबार हत्याकाण्डको मसला झिक्नुभयो, यो चाहिँ के हो?
ओलीको चाहिँ फन्डेबाज हो, उसलाई बेला बेला बोल्नुपर्छ, बोल्ने हो। अब दिपेन्द्रले होइन भने पनि जेसुकै भने पनि आज आएर ब्याङ ब्याङ बोलेर उसले काम छैन, किनभने माधव नेपाललाई बाहिर निकाले हो, चटौतले त्यतिखेर भने हो, यो चित्त बुझेन उसले भने होइन।
58 सालमा मर्या हो, गणतन्त्र आएको 65 सालमा हो। बैलगाडा चढेर अमेरिका जाने भनेर गफ हानेकै मान्छे हो, तर उसले त्यतिखेर बोलेको थिएन। अहिले चाहिँ के छ भने रासोपाको गिर्दो चरणबाट रासोपा गिरो भने फेरि हाम्रा कार्यकर्ताहरू हामीबाटैमा फर्किन्छन् भन्ने कुराले यिनीहरू आशावादी थिए। तर जनता के भयो भने यो असफल भयो भने अर्को खोज्नेवाला छन्, तिन कहाँ फर्किनेवाला छैन। अनि यसको विकल्प के त भन्दाखेरि दुर्गा प्रसाई होइन, ऋणसिन यताउति गरेपछि मान्छे ल्याउन सक्ने विकल्पमा त्यो एउटा देखिया छन्, सतहमा देखिया है, भित्र त कस्तो हुँदो रहेछ थाहा भइहाल्यो, जेनजीले खाइहाल्यो, 24 घन्टा हामीले थाहा नपाइकन अहिले सुदन गुरुङ गृहमन्त्री हामीले देख्नु परेको छ, हो कि होइन भन्नु न। भने पछाडि बालेन शाहलाई मन्त्री बनाइकन सुशीला श्रीमानले खाइकन यत्रो उपद्रव देखाए मान्छे हामीले कति भन्नु। अर्को भित्र छैन, अर्को बन्दैन भन्ने कुरो छैन, बन्छ, सक्छ, हुनसक्छ, अब आगे कसको छ। तर सतहमा देखिएका विकल्प भनेको दुर्गा प्रसाई एक्सेप्टेबल छैनन्। अनि यो पनि असफल भयो भने एकचोटि राजा यो देशमा फर्किने कन्डिसन हुनसक्छ। राजा फर्किँदाखेरि अब राजालाई घुर्क्याउन निम्ति यो शब्द बोल्या नि हुनसक्छ, यो त के राजनैतिक भाषा हो नि त।
यो
अथवा राजालाई यसरी घुर्क्याए पछाडि मलाई दोष लाउन आँटो भने पछाडि, नकरा भने पछाडि मिल्न बोलाउँछ कि भनेर राजालाई घुर्क्याएको नि हुनसक्छ। यसलाई राजनैतिक रूपमा घुर्काएको भनेर देख्न नि सकिन्छ। अर्को कुरो होइन, अर्को के हुन्छ भने त्यो अहिले राजसंस्था आउने भए पछाडि हामीसँग नफर्किने मान्छेलाई आफ्नोमा रोक्नका निम्ति बोलेको राजनैतिक प्रोपोगन्डा हुनसक्छ। नत्र अब अहिले त जथाभावी बोल्ने हो कि अब शब्दै छ नि, हामी अब चिच्याएर मुख चाटेर बोल्नेलाई त बौला भन्छन् भनेदेखि ओली त हामीभन्दा कति माथि कति माथि।
अब उहाँले वर्तमान सरकार तानाशाही बन्यो, नेकपा एमाले भनेको स्वतन्त्र वृक्ष हो भनेर भन्न सुहाउँछ एमाले अध्यक्षलाई? उहाँमाथि नै अहङ्कारी, स्वेच्छाचारी, तानाशाही भनेर त्यत्रो आरोप लगाएर जेनजी आन्दोलन भयो, अहिले उहाँ नै यो सरकारलाई तानाशाह भयो भन्दै हुनुहुन्छ।
यो देशमा मैले पुराना नेताहरूमा कोही तानाशाह बन्छ भने त्यो खड्गप्रसाद गिरी हो, जोसँग अब्सोल्युट पावर भए पछाडि जसले साथीलाई भित्ता पुर्याउन सक्छ, जसले आफूले मान्छे तोकेर लिएर आउँछ, जसले मैले बोलेको कुरो मात्रै ठिक भन्छ, त्यो मान्छेसँग अब्सोल्युट पावर भयो भने यसरी एक्लै दुई तिहाई थियो भने नि नेपालको सेकेन्ड हिटलर खड्गे गिरी, नेप्लिज हिटलर नामै राखेको छु मैले धेरै पहिल्यै, नेप्लिज हिटलर हो, हिटलर हो एउटा।
के विषयमा आउनु?
दोस्रो मैले त्यतिखेरै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, युवा नेतामा कोही आउँछ भनेदेखि तानाशाह बन्ने अवस्था रह्यो भने, तानाशाह बन्ने गुण भएको मान्छे कोही छ भने युवा नेतामा काठमाडौँ नगरपालिकाको मेयर बालेन्द्र शाह ऊ सम्भव छ। अहिले होइन, प्रधानमन्त्री हुनुभन्दा अगाडि पहिल्यै भने हो, दुइटैको त्यो क्षमता छ। नत्र बालेन शाहको सुन्नु न, मैले भनेको सबै युट्युबरहरू वरिपरि राखेर इन्जिनियरहरू साथीहरूसँग सर्लक्क हिँडेर ऱ्याप गीत र उनले सामाजिक सञ्जालबाट पुरै छोपेर झ्यारापे जित्या मेयर, भोलिपल्टदेखि क्यामेरा त हेर्दै हेरेन त
हो हो
कुनै एउटाले पनि बालेनको मात्रै भिडियो हाल्नेले पनि पछिसम्म उनीहरूको भिडियो बिको लेखेर राखे, तर बालेनसँग गएर एउटा भिडियोले बनाएर ल्याउन सकेनन्। सके नाउअडेज आजकै दिन हेर्नुहोस् है कस्तो रमाइलो छ, हेर्नुहोस् है, पत्रकारहरूलाई पनि बडा देख्छु कि मैले कस्ता दिन आयो भनेर मलाई अस्ति हेरेको मैले। सुन्नुहोस्, त्यो बालेन शाह त्यहाँको प्रस्तुति हेर्न, प्रस्तुति कस्तो छ हेर्नुहोस् है।
हजुर
अहिले चाहिँ प्रधानमन्त्री बालेन शाह चाहिँ सिंहदरबार कार्यालयमा आउँदै हुनुहुन्छ, उहाँको गाडी सिंहदरबारभित्र प्रवेश गरिसकेको छ, हामी उहाँलाई लाइभमा देखाइरहेका छौँ। बालेन शाह चाहिँ अहिले चाहिँ उहाँको गाडी चाहिँ अगाडि बढ्दैछ र सिंहदरबारको गेट अगाडि, के सचिवालयको गेट अगाडि, प्रधानमन्त्रीको कार्यालयको गेट अगाडि बालेन शाहको र प्रधानमन्त्रीको बाइक गाडी रोकिसकेको अवस्था छ अहिले। भने पछाडि बालेन शाह चाहिँ त्यहाँबाट ओर्लिँदै हुनुहुन्छ र उहाँ अहिले सचिवालयतर्फ जाँदै जानुभयो भनेर फोटो खिचेर देखाउँदा देखाउँदै त्यस पछाडि उहाँ चाहिँ सचिवालयभित्र प्रवेश गरिसक्नु भएको छ। सिद्धियो काम।
एउटा क्वेसन छैन, परैबाट फोटो हालेको छ होइन, फोटो त्यति हो। अब क्याबिनेटको निर्णय पछाडिको निर्णय चाहिँ अहिले प्रधानमन्त्रीले गरे पछाडि हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरू हामीलाई फलो गर्नुहोस् र हामीसँग समाचारमा आबद्ध भएर हाम्रो च्यानलबाट नहटिकन बस्नुहोला, हामी तपाईँलाई यस्तै ताजा ताजा खबर देखाउँछौँ भनेर लेख्छन्। जबकि तिनै पत्रकारहरूले बिआइसी बानेश्वरबाट ओलीजी प्रधानमन्त्रीज्यू यसो भन्छन् नि त, बालनलाई सोध्नु, यति त पाएथे नि जवाब। प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, तपाईँलाई सम्पत्ति शुद्धिकरणले छानबिन गर्ने भनेको छ भने चाहिँ मेरै एजेन्डा हो, मैबाट सुरु गर भनिदिया त छु नि। धुन्धुली बोलेर हिँडेको थियो, पत्रकारले कम्ती प्रश्नको उत्तर भोग्थे, एक शब्द भए पनि खिच्थे, छेउमै गरेर लिन्थे। अहिलेको हालत अहिले मैले भने प्रस्तुति होइन छ काहीँ छ हो। यतिसम्म गर्न सक्ने मान्छे फुल फेस पावर भएपछि उसलाई जिस्काउनु त हुँदै हुँदैन, उसलाई त फकाइ फकाइ काम लिने हो। हेर्नुहोस् है, लाती पड्काउने गाईलाई कनाइ कनाइ दुध दुहुने हो होइन, छिरिका रिस उठ्यो भने त बाल्टिन फालिदिइहाल्छ नि। बालन शाहसँग होस गर, यति चाहिँ भन्न मिल्छ।
अगाडि पनि हामीले जोड्यौँ बोधराजी, यो न्यायालयले चाहिँ काम गर्न नदिने हो त अब सरकारलाई हरेक फैसलाहरू उल्टाइराखेको छ, यसरी कसरी काम गर्ला सरकारले?
दुईटा कुरो सरकारले सबैभन्दा पहिलो कुरो के गर्नु पर्थ्यो भने, सरकार चुक्यो कहाँनिर भने कुनै एउटा दल अर्कोलाई पनि लिएर संविधान संशोधनमा अथवा उसमा लिएर आएर सहकार्यमा अगाडि बढ्नु पर्थ्यो। विशेष त काङ्ग्रेसलाई, एमालेसँग सम्भव थिएन अहिले ओलीको कारणले गर्दा। ओलीसँग अहिले भेटघाट गर्न पनि बालनलाई त अड्छ भनेदेखि अब ओली उसै त आफूलाई मन नपरे पछाडि त्यसलाई भित्ता पुऱ्याउने मान्छे, ओलीसँगलाई अलिकति छोडिदिने हो भनेदेखि काङ्ग्रेससँग सहकार्य गर्न अलिकति सहजीकरण थियो। रविहरूले यिनीहरूले गर्नु पर्थ्यो। रवि र कि रवि आफै संविधान संशोधनको असीम शाहलाई नराखेर आफू बसिया भए पनि हुन्थ्यो। त्यो बसिया भए रवि बसिया भए हुन्थ्यो। रवि नबस्ने भएदेखि उसले चित्तो संविधान संशोधन आयोगमा नेपाली काङ्ग्रेसको कुनै एउटा नेतालाई, जस्तो अर्जुन केसीलाई नै भए पनि, आङदम्यलाई नै भए पनि, जसलाई दिए नि एउटा जिम्मेवारी दिएर सदनभित्रको व्यक्तिलाई दिएर अगाडि बढेको थियो भने विशेष अलिकति सहायता हुन्थ्यो। अर्को कुरो के रह्यो भनेदेखि अदालतभित्र र यिनीहरू सबै एक्लै हामी जम्मै जान्दछौँ भनेर गए यिनीहरू, र जान्दछौँ भनेर गएका मान्छेहरू ब्याजी समूह परे, पढाइ लेखाइ राम्रो हो, पढेर जाँच पास गर्न सक्ने भए, तर यो बुँदा के का लागि लेख्या भन्ने कुरो थाहा नपाउने भए। गगन थापाले अस्ति कता कता बोले जस्तो लाग्थ्यो कि होइन यार, यो के भन्न खोजे यार, ओ ब्रो यो त मैले बुझ्दै बुझिनँ हो ब्रो भन्ला, ए फालिदिउँ यार भन्दै पछाडि फालिदिउँ फालिदिउँ ब्रो भन्ने खाले टिम छ। के पठाउने त्यहाँ हाम्रो प्रतिनिधि, त्यही भएर नपठा। गगन थापाले भन्यो नि, उसले संविधान सुझाव आयोगमा प्रतिनिधि नै पठाएन नि त, हो नपठाएपछि यही हो क्या, मान्छे त्यस्तै भइदियो। नेता यिनीहरू बन्न सक्छन्, हेर्नुहोस् अहिले यिनीहरूको परिपक्वता छैन, तर यिनीहरूले केही समय यसो सिक्दै लिएर गएर कभरेजभित्र गइसके पछाडि, जस्तो मोटरसाइकल चलाउन अलिअलि आफूले सिक्दाखेरि जान्ने मान्छे पछाडि राखेर आफूले चलाउँदै लिएर गर्दाखेरि यता काट उता काट ब्रेक हान भन्ने मान्छे हुन्छ नि त, ए पक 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 समय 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 ब्रेक भनिदियो भने एक्सिडेन्ट धेरै कम हुन्छ। त्यतिको मान्छे यिनीहरूले लिनु पर्थ्यो। जुन दिन आफै ब्रेक हान्न सकिन्छ, जुन दिन आफै मोड्न सकिन्छ, जुन दिन आफै खाल्टो चलाउन सकिन्छ, जुन दिन आफै पिकअप लिन सकिन्छ, जुन दिन आफै भन्या ठाउँ रोक्न सकिन्छ, त्यस पछाडि पछाडि जाने किन हाल्नु पर्यो? कम्तीमा यति गर्नु पर्थ्यो, गरेन। जसका कारणले गर्दाखेरि अब जसले देखे पनि कहाँ गएर लड्छ भन्ने कुरो मात्रै देख्छ, लगपकिया मात्रै देखियो त अगाडि। एक अनि अर्को कुरो तपाईँलाई भन्नुपर्छ, यो रासोपाको यो सरकार बिग्रिँदा हामीलाई घाटा छ, यो सरकार बिग्रिँदा हाम्रो बोली पनि खेर जान्छ, यो 5 वर्ष जानुपर्छ यो सरकार, यसले 5 वर्ष टिक्दै मात्रै पुग्छ, विकास आफै हुन्छ।
हस्,
दायाँ बायाँ गर्नु पर्दैन, किनभने मोडालिटी त्यस्तो छ, सबै शीर्षकमा पैसा ल्याएको छ। अलिकति भने पनि अलि राम्रोसँग करप्सन कम भयो भनेदेखि निचोड देखिन्छ, जनताले डेलिभरी पाउँछ। तर यसले गल्ती गर्न छुट छैन। यसले गरेको राम्रो कामलाई कसैले गनेर बस्नेवाला छैन क्या। नराम्रोलाई झोला हालेर थुपारेर राख्छ, नराम्रो नगर क्या, सके बनाऊ नसके नबिगार। नबिगार्न भनेको नराम्रो नगर्नु। पहिला तिमीहरूले केही गर्नु छ भने जनतामा फिडब्याक फालिदेऊ न, होला गर। त्यो सांसदहरूलाई किन राख्छौ ती ढ्यापढ्यापेहरूलाई? यस्तो यस्तो कानुन बनाउँदैछ भने पछाडि यही दिन प्रशिक्षण कार्यक्रम राखिदिनु, तिमीहरूले यो कुराहरू बोल्नु भनिदिएपछि टेलिफोनबाट उसबाट सर्कुल गरिदिए पछाडि अनि युट्युबतिर जान्छन्, टेलिभिजनतिर जान्छन्, यताउति जान्छन्, यत्रो सामाजिक सञ्जाल छ, हाम्रो पार्टीले यो उद्देश्य प्राप्तका निम्ति यो कार्यक्रम ल्याउँदैछ, उनीहरूले व्याख्या गर्दै जान्छन्, जनताले सुन्दै जान्छ। चित्त बुझेन जनताले, ए हुँदैन भन्छ, ए यो त राम्रो कार्यक्रम रहेछ त, अझ यसमा यति सुधार ल्याउनुपर्छ, सुझाव पनि जम्मा हुन्छ। जनतालाई रिस उठ्छ भने ब्याक हट, जनता खुसी हुन्छ भने अगाडि बढ।
हस्
त्यो भयो भने सरकार जनताले दिइदिन्छ, तिमीहरू ठिक छौ, होइन भने तिमीहरू गरिखान्छौ जस्तो मलाई लागेन।
हस् बोधराजी, समय र संवादलाई धन्यवाद।
हस् त, नमस्कार।